Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
अस्थिरतामा रुमलिएका प्रदेश संरचनाको औचित्यमा प्रश्न। गण्डकी सरकार विरुद्ध कांग्रेस सर्वोच्च अदालतमा, कोशीमा सदाबहार किचलो।
वर्खे अधिवेशनमा पनि सहकारी प्रकरण बल्झिने संकेत। सभामुखले राखेको छलफलमा सत्तारुढ लचक देखिए पनि विपक्षीको अडान कायम।
उत्पादनमुखी बजेटमा विज्ञको जोड, वित्तीय र मौद्रिक नीति परिपूरक हुनुपर्ने तर्क, नीति र योजनाबीच तालमेल गराउन सुझाव।
पाँचौं कार्यकालका लागि रुसी राष्ट्रपति पुटिनको शपथ, युद्ध नथोपर्न पश्चिमालाई चेतावनी, वार्ताको ढोका सधैँ खुल्ला रहेको स्पष्टोक्ति।
र फिफाको परिपत्रपछि दशरथ रंगशालामा खेलकुद मन्त्रीको निरीक्षण, 5 दिनभित्र प्रतिवेदन बुझाउन एन्फा र राखेपालाई निर्देशन, स्तर जोगाउने दुवैको दावी।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार,
यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुवातमा संघमा सत्ता समीकरण फेरिएपछि प्रदेशहरूमा पनि त्यसको छाया। कोशी प्रदेश सरकारका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने समयावधि आज राति 12 बजेबाट सकिँदैछ। तर विश्वासको मत लिने वा राजीनामा दिने भन्ने विषयमा भने अहिलेसम्म मुख्यमन्त्री कार्की मौन हुनुहुन्छ। यता विपक्षी दलले भने जुनसुकै हालतमा वैशाख 25 गतेभित्र मुख्यमन्त्रीले विश्वासको मत नलिए वा राजीनामा नदिए नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रदेश प्रमुखलाई दबाब दिइरहेका छन्।
प्रदेश सरकारको दोस्रो कार्यकालको सुरुवातदेखि नै सधैँ विवादमा आइरहने कोशी प्रदेशमा फेरि यति बेला मुख्यमन्त्रीको पदलाई लिएर राजनीतिक खिचातानी भइरहेको छ। प्रदेशले पाँचौं मुख्यमन्त्री पाइसक्दा पनि फेरि मुख्यमन्त्रीको कुर्सीमा को पुग्ने भन्ने होड यति बेला कोशीमा देख्न सकिन्छ। सरकार बनाउने र ढाल्ने खेलमा रुमलिएको कोशीमा सरकार बनाउनका लागि संविधानका सबै धाराको प्रयोग भइसकेको छ, तर अझै कोशीको सरकारले स्थिरता पाउने सम्भावना भने छैन। मंगलबार कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने समयावधि सकिँदैछ, तर विश्वासको मत लिने वा राजीनामा दिने भन्ने विषयमा मुख्यमन्त्री कार्की आजका दिनसम्म मौन हुनुहुन्छ। विपक्षी दल जुनसुकै हालतमा आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि कम्मर कसेर लागि परेका छन्। गत चैत्र 26 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रले केदार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन र विश्वासको मत फिर्ता लिएपछि त्यसको 30 दिनभित्र संविधानको धारा 188 को उपधारा 2 अनुसार मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्छ। प्रदेश सभाले संकल्प प्रस्ताव मार्फत संविधानको धारा 188 को उपधारा 2 अनुसार विश्वासको मत लिन मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराइसकेको छ। संविधानको सो उपधारामा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सभामा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतका लागि प्रदेश सभामा प्रस्ताव राख्नुपर्ने उल्लेख छ। सरकारको समर्थन फिर्ता लिएपछि गत वैशाख 6 गते सुरु भएको प्रदेशसभाको विशेष अधिवेशनले मुख्यमन्त्रीलाई विश्वासको मत लिन निर्देशन नै जारी गरेको छ। प्रदेश सभाबाट पारित गरिएको संकल्प प्रस्तावमा चैत्र 26 को मितिले संविधानको धारा 188 को उपधारा 2 बमोजिम प्रदेश सभाको बैठकबाट आफूमाथि विश्वास छ भन्ने प्रस्ताव राखी विश्वासको मत लिन प्रदेश सभाको बैठकबाट माननीय मुख्यमन्त्रीज्यूलाई निर्देशन गरियोस् भन्ने प्रस्ताव पारित गरेको थियो। संकल्प प्रस्ताव पारित गरेर प्रदेशसभाले विश्वासको मत लिन निर्देशन दिएको भए पनि मुख्यमन्त्री कार्कीले भने विश्वासको मत पनि नलिने र राजीनामा पनि नदिने बताउँदै आउनु भएको छ। 2 वर्षसम्म आफ्नो सरकार परिवर्तन नहुने उहाँको दाबी छ। त्यही अनुसारको पत्र उहाँले प्रदेश प्रमुख परशुराम खापुङ र प्रदेश सभामा पनि पठाइसक्नु भएको छ। प्रदेश प्रमुखले आफूलाई हटाउने कदम चाले राष्ट्रपति गुहार्ने सम्मको चेतावनी मुख्यमन्त्री कार्कीको छ। एमाले र माओवादी गठबन्धनले भने वैशाख 25 गतेभित्र मुख्यमन्त्रीले विश्वासको मत नलिए वा राजीनामा पनि नदिए नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउने बताएका छन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत नलिए या राजीनामा पनि नदिए प्रदेश प्रमुख परशुराम खापुङ पनि नयाँ सरकार गठनका लागि आह्वान गर्ने तयारीमा देखिनुहुन्छ। प्रदेश प्रमुख परशुराम खापुङ जसपाका अशोक राई पक्षका हुनुहुन्छ। यसले पनि मुख्यमन्त्री कार्कीलाई असर गर्ने देखिन्छ। मुख्यमन्त्री कार्की भने संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकारले एकपटक विश्वासको मत लिइसकेपछि 2 वर्षसम्म पुनः विश्वासको मत लिइरहन नपर्ने दावी गर्दै आउनु भएको छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
जनता समाजवादी पार्टी राजनैतिक दलका रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ। निर्वाचन आयोगले सोमबार जनता समाजवादीलाई राजनैतिक दलको रूपमा दर्ता गरी आयोगको दल दर्ता सम्बन्धी किताबमा अभिलेखीकरण गर्ने निर्णय गरेको थियो। 23 वैशाखमा जनता समाजवादी पार्टी नेपालको संघीय संसदमा रहेको संसदीय दलका 15 जना सदस्यहरूमध्ये 7 जना सदस्यहरूले छुट्टै दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दर्ता गरेका थिए। उक्त निवेदनका बारेमा निर्वाचन आयोगको बैठकले नेपालको संविधान, राजनैतिक दल सम्बन्धी ऐन 2073, राजनैतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संघीय कानून बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनैतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी नामक राजनैतिक दल दर्ता गरी आयोगको दल दर्ता सम्बन्धी किताबमा अभिलेखीकरण गरिएको निर्वाचन आयोगले जनाएको छ।
नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित सङ्घीय कानुन बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम जनता समाजवादी पार्टी, संक्षिप्तमा जनता समाजवादी, अङ्ग्रेजीमा पिपुल्स सोसियलिस्ट पार्टी, संक्षिप्तमा पिपुल्स सोसियलिस्ट नामक राजनीतिक दल दर्ता गरी आयोगको दल दर्ता किताबमा अभिलेखीकरण गर्ने भन्ने निर्णय गरेका थियौँ।
निर्वाचन आयोगले जसपा गठन हुनु अघिको जसपा नेपालको तर्फबाट निर्वाचित प्रदेश वा स्थानीय तहका सदस्यले प्रदेश निर्वाचन कार्यालयमा प्रदेश निर्वाचन अधिकारी समक्ष र स्थानीय तहका सदस्यले जिल्ला निर्वाचन कार्यालयमा जिल्ला निर्वाचन अधिकारी समक्ष स्वयं उपस्थित भई शनाखत गराउन आयोगको सचिवालयले राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्न निर्देशन दिएको छ।
यसैबीच पार्टी विभाजनको मारमा परेको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थनलाई निरन्तरता दिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव बीच आज बिहान बालुवाटारमा भेटवार्तापछि सरकारलाई दिएको समर्थन निरन्तरता दिने निष्कर्षमा पुगिएको पार्टीका प्रवक्ता मनिष सुमनले बताउनुभयो। उहाँले सरकारमा आफूहरू रहेको र त्यसलाई निरन्तरता दिन चाहेको बताउनुभयो। वर्तमान सत्ता गठबन्धनको जग आफूहरूले बनाएको पनि सरकारलाई निरन्तरता दिने कुरामा आफूहरू प्रतिबद्ध रहेको प्रवक्ता सुमनको भनाइ थियो। उहाँले पार्टीबाट फुटेर गएकाहरूले बरु सरकारबाट हट्न सक्ने जिकिर गर्नुभयो।
आजै पनि हाम्रो केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवजीको सम्माननीय प्रधानमन्त्रीजीसँग बिहान बालुवाटारमा भेटघाट भएको हो। भेटघाटको सन्दर्भमा हाम्रो केन्द्रीय अध्यक्षजीले पनि भन्नुभयो, तपाईँलाई के छ, केही अप्ठ्यारो छ कि, केही अप्ठ्यारो छ भने भन्नुहोस्, हामी मार्ग प्रशस्त गरिदिन्छौँ। भन्दा होइन, मलाई केही अप्ठ्यारो छैन, ठिक छ भनेपछि तपाईँहरूको समर्थन साथ हामीलाई रहिरहोस् भन्ने उहाँले फेरि पुनर्ताजगी गर्नुभयो। जनता समाजवादी पार्टीको तर्फबाट पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई दिइएको समर्थन निरन्तर रहनेछ।
अध्यक्ष यादवले पार्टीका 7 जना सांसदहरूले जनता समाजवादी पार्टी नामक नयाँ दल गठन गरेपछि उत्पन्न परिस्थितिबारे मंगलबार ललितपुरको बालकुमारी स्थित पार्टी कार्यालयमा पार्टीका नेता कार्यकर्तासँग अनौपचारिक छलफल गर्नुभएको थियो। प्रवक्ता सुमनले वैशाख 26 बिहान 11 बजे पार्टीमा विभाजनपछि उत्पन्न परिस्थितिबारे जानकारी दिन सो पार्टीको पत्रकार सम्मेलन आयोजना गर्न लागि जानकारी पनि दिनुभयो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै प्रदेशमा सरकार ढल्ने र नयाँ सरकार गठनको होडबाजी चलेको छ। आम निर्वाचन सम्पन्न भएको 15 महिनाको अवधिमा नै कोशी प्रदेशले संवैधानिक तवरले मुख्यमन्त्री बनाउने सबै प्रावधानको अभ्यास पूरा गरिसकेको छ। मधेस र बागमती प्रदेशमा पनि मुख्यमन्त्री नै नफेरिए पनि पटक पटक विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था छ। प्रदेशभित्र देखिएको अस्थिर राजनीतिले यसको औचित्यमाथि नै प्रश्न चिन्ह खडा गरेको छ।
कोशी प्रदेशमा दोस्रो कार्यकालमा मात्रै 5 जना मुख्यमन्त्री नियुक्त भइसकेका छन्। आम निर्वाचन सम्पन्न भएसँगै नेकपा एमालेका हिक्मत कार्की पहिलोपटक 2079 पुस 24 गते मुख्यमन्त्री बन्नु भएको थियो। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएपछि 21 असार 2080मा नेपाली कङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बन्नु भएको थियो। तर विश्वासको मत सम्बन्धी विवादका कारण मुख्यमन्त्री थापाले बाध्यात्मक अवस्थामा राजीनामा दिनु पर्यो। पछि 2080 साउन 16 गते थापा नै मुख्यमन्त्री बन्नु भएको थियो। तर यो पटक लिएको विश्वासको मत पनि असंवैधानिक भएका कारण प्रदेश सरकारको नेतृत्वबाट बाहिरिनु परेको थियो। 21 भदौ 2080मा पुनः एमालेका कार्की नै मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। संविधानको धारा 168 को उपधारा 3 अन्तर्गत मुख्यमन्त्री बन्नुभएका कार्कीले पनि विश्वासको मत जुटाउन नसकेपछि राजीनामा दिनु परेको थियो। कार्कीको राजीनामासँगै संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत नेपाली कङ्ग्रेसका केदार कार्की 2080 असोज 27 गते कोशीको पाँचौं मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यो सँगै कोशी प्रदेशले संविधान अनुसार मुख्यमन्त्री बन्ने सबै प्रावधानहरूको अभ्यास गरिसकेको छ। तर पुनः केन्द्रमा राजनीतिक समीकरण परिवर्तन भएसँगै मुख्यमन्त्री कार्कीको पद पनि सङ्कटमा परेको छ। यता मधेस प्रदेशमा मुख्यमन्त्री नफेरिए पनि विश्वासको मत बारम्बार लिनुपर्ने अवस्था छ। जनता समाजवादी पार्टी नेपाल जसपा विभाजनका कारण मधेस प्रदेश सरकार धर्मराउने अवस्थामा पुगेको छ। बागमती प्रदेशमा पनि मुख्यमन्त्रीका रूपमा शालिग्राम जमकटेलले नै निरन्तरता पाए पनि पटक पटक विश्वासको मत लिनुपर्ने बाध्यात्मक अवस्था छ। राजनीतिक दलहरूले प्रदेश संरचनालाई नेता तथा कार्यकर्ता भर्ती केन्द्रका रूपमा विकास गर्दा यसको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ।
सङ्घीयता एक प्रकारको राजनीतिक सम्झौता हो। देशभित्रका सामुदायिक विवादलाई मत्थर पार्नको लागि अथवा कहीँ न कहीँ एड्रेस गर्नको लागि राज्यमा सहभागिता दिने क्रमलाई व्यवस्थित गर्न सङ्घीयता ल्याइएको हो। यथार्थ यही हो। तर यसको कमजोर पक्ष के भयो भने जुन शक्तिले सङ्घीयताको लागि आन्दोलन गरे, बहस गरे र स्थापित गराए, त्यही शक्ति सङ्घीयतालाई स्थायित्व दिलाउनमा अथवा त्यसको संरक्षण गर्नमा अपेक्षाकृत रूपमा उदासीन देखियो।
त्यस्तै गण्डकी प्रदेशमा पनि 3 जना मुख्यमन्त्री बनिसकेका छन्। नेकपा एमालेका खगराज अधिकारी 2079 पुस 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर 4 महिना पनि पुरा हुन नपाउँदै केन्द्रमा राजनीतिक समीकरण फेरिएका कारण राजीनामा दिनु परेको थियो। दोस्रो मुख्यमन्त्रीका रूपमा नेपाली कंग्रेसका सुरेन्द्र राज पाण्डे 2080 वैशाख 14 गते नियुक्त हुनुभएको थियो। तर पुनः केन्द्रमा एमाले माओवादी सहितको गठबन्धन बनेसँगै अल्पमतमा पर्नुभएका पाण्डेले चैत्र 21 2080मा राजीनामा बुझाएसँगै गण्डकीमा तेस्रो मुख्यमन्त्रीका रूपमा अधिकारी नै दोहोरिनु भएको छ। मुख्यमन्त्री अधिकारीले दिएको विश्वासको मत पनि असंवैधानिक भएको भन्दै विपक्षी दलहरू सर्वोच्च अदालत गएका छन्। लुम्बिनी प्रदेशले पनि 3वटा मुख्यमन्त्री पाइसकेको छ। तेस्रो मुख्यमन्त्रीका रूपमा नेकपा माओवादी केन्द्रका जोगबहादुर महरा नियुक्त हुनुभएको छ। 2079 पुस 27 गते नेकपा एमालेका लीला गिरी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर केही समयमा नै अल्पमतमा पर्नुभएका गिरीले राजीनामा दिएसँगै 2080 वैशाख 14 गते कंग्रेसका डिल्ली बहादुर चौधरी दोस्रो मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कर्णाली प्रदेशमा पनि 2 जना मुख्यमन्त्री बनिसकेका छन्। माओवादी केन्द्रका राजकुमार शर्माले राजीनामा दिएसँगै नेकपा एमालेका यामलाल कडेल कर्णालीको दोस्रो मुख्यमन्त्री नियुक्त हुनुभएको छ। कर्णालीले दोस्रो मुख्यमन्त्री पाए पनि भागबण्डा मिलाउन नसक्दा सरकार विस्तारमा किचलो छ। एकपछि अर्को गर्दै प्रदेश सरकारहरू अस्थिर बन्दै जानुमा केन्द्रीकृत मानसिकता हाबी भएको देखिन्छ।
म प्रदेशलाई बलियो बनाएर लैजानुपर्छ भन्ने पक्षमा दृढ छु। पछिल्लो समय प्रदेश मुख्यमन्त्रीहरूको असन्तोष मैले सुनेको छु र बुझेको पनि छु। म आज यही सम्बोधनबाट उहाँहरूलाई विश्वास दिलाउँछु, सङ्घीयताका सबै गाँठा निकै छिटो फुकाइँदैछन्।
सुदूरपश्चिम प्रदेशमा पनि 15 महिनाको अवधिमा 3 जना मुख्यमन्त्री बनिसकेका छन्। नेपाली कंग्रेसको तर्फबाट मुख्यमन्त्री बन्नुभएका कमलबहादुर शाहले पदबाट राजीनामा दिएपछि नेकपा एकीकृत समाजवादीका दीर्घ सोडारी मुख्यमन्त्री बन्नुभएको छ। तर नेकपा एमालेको असहयोगका कारण सोडारीको पद पनि जोखिममा छ। सुदूरपश्चिम प्रदेशमा 2079 पुस 27 गते एमालेका राजेन्द्र सिंह रावल मुख्यमन्त्री बन्नु भएको थियो। तर रावलले सरकारको नेतृत्व सम्हालेको एक महिना पनि पुरा हुन नपाउँदै सरकार ढल्न पुगेको थियो। यसरी कोशीदेखि कर्णाली हुँदै सुदूरपश्चिमसम्मका सरकार एकपछि अर्को गर्दै बन्ने र ढल्ने श्रृङ्खला दोहोरिरहँदा प्रदेश संरचनाको औचित्यमाथि नै प्रश्न उठाउन थालिएको छ। क्यामेरामा एरिक श्रेष्ठका साथमा सरोज बस्याल, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। गण्डकीमा मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कंग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत बदर गरी आफूलाई ठूलो दलको हिसाबले मुख्यमन्त्रीमा नियुक्त गर्न माग गर्दै पूर्व मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्चमा रिट दायर गर्नुभएको हो।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली कांग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। कांग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको भनी घोषणा गरेको भन्दै त्यसलाई बदर गर्न माग गर्नुभएको छ। संविधानको धारा 168 को 2 अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वतः पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गर्नुभएको छ।
सर्वोच्चले दिएको पनि 30लाई बहुमत भनेर लेखिएको छैन, अलिकति डिप्लोमेटिक भाषामा लेखिएको छ हैन। संविधान अनुसार चाहिँ अगाडि बढ्नु भनेको छ। तर अहिलेको यो परिस्थिति त एकदमै संविधानलाई अपव्याख्या गरेको छ। यसको त जति निन्दा गरे पनि अपर्याप्त हुन्छ। र आज चाहिँ फेरि हाम्रो दलको नेता, नेपाली कांग्रेस दलका नेता पूर्व मुख्यमन्त्री सुरेन दाईले रिट दायर गरिसक्नु भएको छ, त्यहाँ पेश गरिसक्नु भएको छ र 27 गते पेशी हुने भनेको छ। त्यसैले सर्वोच्चप्रति एउटा विश्वास छ, पक्कै पनि संविधानको अपव्याख्या गर्नुहुन्न र संविधानन्तै निर्णय आउनेछ भनेर विश्वासमा छौँ।
गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 30 मत र विपक्षमा 27 मत खसेको थियो। सभामुखसहित 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्ने थियो। मतदानपछि सभामुख कृष्णप्रसाद धितालले संविधान र सर्वोच्चको फैसला अनुसार आफूले पक्षमा मतदान गर्ने बताउँदै अधिकारीको पक्षमा बहुमत प्राप्त भएको घोषणा गर्नुभएको थियो। सत्तापक्षले सभामुखको कदम नियमसङ्गत नै भएको भन्दै विवाद गर्न नहुने तर्क गरिरहेको छ।
त्यहाँ मत विभाजनमा 30 मत प्रकट भयो, विपक्षमा 27 प्रकट भयो, तटस्थ 2 प्रकट भयो र सभामुखज्यूले आवश्यक पर्दा मेरो पनि मत सुरक्षित छ भन्ने कुरा हामी त्यो आशयमा बुझ्नुपर्छ। मैले भन्छु नि, कहिलेकाहीँ संविधानको पनि लेटर्स एन्ड स्पिरिट भनिन्छ नि, कहिलेकाहीँ लेटर्सहरू पढ्दा क्लियर हुन्छ, अन्यथा त्यो स्पिरिटमा जानुपर्ने हुन्छ। यदि अस्ति सर्वोच्चको फैसला अनुसार यदि 59 मान्छौँ भने सभामुखको नगर्ने हो भने 59 हो, 30 बहुमत हो। सभामुखलाई गर्ने हो भने त्यो 31 पनि हो भन्ने खालकै अस्तिको सभामुखको जुन घोषणा हो त्यो रूपमा हामीले बुझ्नुपर्छ र बुझेका छौँ।
सभामुखले अधिकारीलाई विश्वासको मत दिई बहुमत प्राप्त गरेको घोषणा गरेसँगै प्रदेशमा कांग्रेस र राप्रपा रुष्ट बनेका छन्। आफ्नो पदीय मर्यादा विपरीत सभामुख सत्ता गठबन्धनको मतियार बनेको आरोप लगाउँदै कांग्रेस सर्वोच्च पुगेको छ। यसअघि अधिकारीको नियुक्ति असंवैधानिक भन्दै गण्डकी कांग्रेसका संसदीय दलका नेता एवं निवर्तमान मुख्यमन्त्री पाण्डेले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। कास्कीबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।
संसदको बर्खे अधिवेशन पनि सहकारी प्रकरणको उल्झनमा नै अल्झिने देखिएको छ। बर्खे अधिवेशनको पूर्व सन्ध्यामा सभामुखले बोलाएको शीर्ष नेताहरूको बैठक पनि यही विषयमा केन्द्रित रह्यो।
संसदको बर्खे अधिवेशनको पूर्व सन्ध्यामा सभामुख देवराज घिमिरेले प्रमुख दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाए। उद्देश्य थियो संसदको हिउँदे अधिवेशनमा देखिएको अडचन हटाउने, तर मंगलबार छलफलका क्रममा शीर्ष नेताहरूको अडान भने पुरानै देखियो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने माग कायम राखेको छ।
देशको उपप्रधानमन्त्री एउटा व्यक्ति मात्रै हो, देशको माननीय गृहमन्त्री एउटा व्यक्ति मात्रै हो। अनि उपप्रधानमन्त्रीजी र माननीय गृहमन्त्रीजीका माथि प्रश्न उठ्दा अनि छानबिन नगर्ने, अरू सबै कुरामा गर्ने रे, त्यसमा नगर्ने। त्यसो भए कोही मानिस यो देशमा संविधानभन्दा माथि छ, कानुनभन्दा माथि छ, अरू सबैमा छानबिन गर्ने। त्यसो भएको हुनाले आजको मिटिङमा हाम्रो आधारभूत कुरा, हामीले जुन संसदीय छानबिन समितिको कुरा उठाएका छौँ त्यो कुरालाई आज गर्नुपर्छ भन्ने हामीले आज पनि राखेका छौँ र हामीलाई आशा छ सरकारले त्यो विषयलाई सम्बोधन गर्छ।
कांग्रेसले संसदीय छानबिन समिति बनाउनुको विकल्प नरहेको दावी गरिरहँदा सत्तारूढ एमाले भने संसदीय छानबिन समिति बनाउने कुरा असम्भव रहेको दोहोर्याएको छ। नेपाली कांग्रेसले गृहमन्त्री लक्षित संसदीय समितिको माग गरेको सो कुरा असम्भव रहेको जिकिर एमालेको छ।
नेपाली कांग्रेसले आफ्ना केही विषयहरू राखेको छ, तर नेपाली कांग्रेसले राखेको विषयवस्तु के न्यायोचित छैन भने उहाँहरू कुनै अमुक व्यक्तिप्रति, विशेष गरी गृहमन्त्री लक्षित मात्रै रहेर समितिको जे कुरा गरिरहनु भएको छ त्यो कुरा चाहिँ सम्भव छैन, त्यो कुरा सम्भव छैन।
यता रासोपाले पनि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी नरहेको निष्कर्ष निकाल्दै कांग्रेसले व्यक्ति केन्द्रित भएर समितिको माग गर्नु तर्कसङ्गत नरहेको बताएको छ।
एउटा लोकतान्त्रिक पार्टीले, लामो लोकतन्त्रको अभ्यास गरेको पार्टीले कुनै पार्टी कुनै व्यक्तिलाई निषेध गर्ने भन्ने कुरा हुँदैन, हामी त्यो कल्पना पनि गर्दैनौँ र नेपाली कांग्रेस त्यो गर्दैन भन्ने कुरा नेपाली कांग्रेसको यो लामो राजनीतिक इतिहास हेरेर पनि हामी कमसेकम त्यति बुझ्न सक्छौँ। र अर्को कुरो समितिको कुरा छ। समितिको कुरा आज पनि हामीले छलफल गर्दाखेरि त्यो चाहिँ नि कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्ने ठाउँमा हामी पुगेका छौँ।
सहकारीका समस्या समाधानका लागि सरकारले मन्त्री परिषदको बैठकबाट फास्ट ट्र्याकमा बचतकर्ताको रकम फिर्ता गराउन, फरार दोषी सम्पर्कमा नरहेका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताहरूको पैसा फिर्ता दिने निर्णय गरिसकेको गृहमन्त्री रवि लामिछानेले दोहोर्याउनु भएको छ। आगामी संसदको बैठकमा सो निर्णयलाई प्रस्तावको रूपमा लैजाने तयारी भएको बताउँदै कांग्रेसले भनेजस्तो समिति बनाउने स्पष्ट आधार नभएको जिकिर गर्नुभयो।
सरकार सहकारीको समस्या समाधान गर्न कटिबद्ध छ। क्याबिनेटबाट के पनि पास भएको छ भने फास्ट ट्र्याकमा गएर बचतकर्ताहरूको रकम फिर्ता गराउनको निमित्त जति पनि फरार रहेका, दोषी रहेका, जति पनि सम्पर्कमा नआएका सञ्चालकहरूको सम्पत्ति जफत गरेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिने त्यस्तो कानुनी व्यवस्थाका लागि फास्ट ट्र्याकमा जाने निर्णय क्याबिनेटबाट भइसकेको छ। त्यसलाई सदनमा लिएर जाने तयारीमा सरकार छ। यसपटकको अधिवेशनमा त्यसरी लिएर जाने तयारीमा छ।
विधेयक अधिवेशनको रूपमा रहेको हिउँदे अधिवेशन कानुनी निर्माण नगरी अन्त्य भएको थियो। जेठ 15मा बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहेको समयमा 28 गतेदेखि सुरु हुने वर्खे अधिवेशनको सुरुवात र त्यसको सञ्चालन कसरी हुन्छ, त्यसले समग्र अधिवेशनलाई नै फलदायी बनाउने वा अघिल्लो अधिवेशन जस्तै कर्मकाण्डीमै सीमित हुन्छ भन्ने कुरा निकट भविष्यमा देखिँदै जानेछ। राजनीतिक ब्युरो, AP1।
रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तले प्रधानमन्त्री पुष्पकमल दाहालसँग आफ्ना सदस्यलाई स्वदेश फिर्ताको पहल गर्न आग्रह गरेका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री दाहालसँगको भेटमा रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले यस्तो आग्रह गरेका हुन्। उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष रुसमा भर्ती भएका नेपालीहरूको जीवन रक्षा तथा उद्धार गरी सकुशल नेपाल फिर्ताको पहल गर्न माग गरेका हुन्। जवाफमा प्रधानमन्त्री दाहालले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गरिरहेको बताउनु भएको थियो। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागिरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले रुसी सेनामा कार्यरत नेपालीहरूको परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनु भएको थियो। रुसी सेनामा कार्यरत नेपालीका परिवारले युद्धमा रहेका नेपालीलाई स्वदेश फर्काउन माग गर्दै काठमाडौँमा धरना पनि दिएका छन्। मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यसहित निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्ग बुधबार ब्रेक थ्रु हुने भएको छ। 13.3 किलोमिटर सुरुङको प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा ब्रेक थ्रु गर्ने कार्यक्रम तय भएको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको बुधबार ब्रेक थ्रु हुने भएको छ। आयोजनाको 13.3 किलोमिटर मध्ये 79.99% सुरुङ निर्माण सम्पन्न भएसँगै सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्री स्थित सुनकोशी नदी किनारामा एक समारोहबीच प्रधानमन्त्री पुष्पकमल दाहालले ब्रेक थ्रु गर्ने कार्यक्रम तय भएको सुनकोशी मरिन डाइभर्सन आयोजनाका प्रमुख मित्र बरालले जानकारी दिनुभयो। राष्ट्रिय गौरवको बहुउद्देश्यीय आयोजना सुनकोशी मरिन डाइभर्सन अन्तर्गत सुरुङ निर्माणको काम कमलमाई नगरपालिका 2 को कुसुमतारबाट 2079 असोज 28 गतेदेखि सुरु भएको थियो। सुरुङ निर्माणको ठेक्का चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोभेकले पाएको थियो। सुनकोशी मरिनमा सुरुङ खन्न मात्र कोभेकले 10 अर्ब 5 करोड 68 लाख रुपैयाँ ठेक्का सकारेको थियो। यहाँको 13.3 किलोमिटर सुरुङ खन्न 22 महिनाको लक्ष्य लिइएको 3 महिना 2 दिन अगावै ब्रेक थ्रु गर्न लागि आयोजनाका प्रमुख बरालको भनाइ छ। एकै दिनमा 72 मिटरसम्म खनिएको सुरुङभित्र सुक्खा पहिरो र लेदोसहित पाखै खस्दा यसअघि 6 पटकसम्म अवरोध भएको थियो। आयोजना अन्तर्गत कानढुङ्ग्री स्थित सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी कुसुमतार स्थित मरिन खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर उचाइबाट पानी झारेर 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाको मुख्य उद्देश्य भनेको सुनकोशी नदीमा बाँध बाँधेर सुनकोशीको पानी मरिन खोलामा खसाली मधेसका 5 जिल्लामा वर्षैभरि सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्य राखिएको छ। त्यससँगै सिन्धुलीको कुसुमतारमा 31.7 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाबाट 31.7 मेगावाट विद्युत उत्पादनसँगै बागमती सिंचाई आयोजनाको पूर्वाधार प्रयोग गरेर तराईका बाटा, रौतहट, सर्लाही, महोत्तरी र धनुषामा 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने लक्ष्य छ। सुरुङको ब्रेकथ्रु हुँदै गर्दा उक्त आयोजना अन्तर्गतका अन्य कामले भने गति लिन सकेको छैन। आयोजनाको सुनकोशी नदीमा बाँध निर्माणको कामले गति लिन नसक्दा निर्माण कार्य समयमा सम्पन्न हुनेमा आशंका छ, जुन आयोजनाको मुख्य काम हो। सुनकोशी नदीमा बाँध बाँड्ने ठेक्का पटेल रमन जेबीले लिएको पाएको छ। पटेल भारतीय कम्पनी भए पनि काम नेपाली कम्पनी रमन कन्स्ट्रक्सनले गरिरहेको छ। सुनकोशी र तामाकोशीको सङ्गम स्थलबाट 100 मिटर तल सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्रीमा सुनकोशी नदीमा बाँध निर्माणको काम सुरु भएको छ। 2084 असोजमा सम्पन्न गर्ने गरी सुनकोशीमा बाँध निर्माण लगत्तै काम गर्न पटेल रमन जेबीले 12 अर्ब रुपियाँमा ठेक्का लिएको हो। सुनकोशीमा बाँध बाँड्ने काम अन्तर्गत अहिलेसम्म कफर ड्याम, जमिनमुनिको पिल्लर राख्ने लगायत 8% मात्र प्रगति छ। आयोजनाले चालु आर्थिक वर्ष 2080-81 मा बाँध निर्माणको काम 18% सक्ने लक्ष्य राखेको छ। आयोजनाले सुरुङबाट पानी मरिन खोलामा खसालेपछि कुसुमटारदेखि बागमतीसम्मको 44 किलोमिटर क्षेत्रलाई 7वटा प्याकेज बनाएर नदी नियन्त्रणको काम सुरु गरिएको छ। तराई मधेसको लाइफलाइन तथा इकोनोमिक गेम चेन्जरको रूपमा लिएको आयोजनाको इलेक्ट्रोमेकानिकलको खरिद प्रक्रिया सुरु भएको छ भने ट्रान्समिसन लाइनको आइइई अन्तिम चरणमा रहेको प्रमुख बरालले बताए। समग्र आयोजनाको भौतिकतर्फ 30% र वित्तीय 28% प्रगति भएको छ। आयोजनाको 2077 साल फागुन 20 गते कमलामाई नगरपालिका 2 को कुसुमटारमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 49 अर्ब 42 करोड रुपैयाँ कुल लागत रहेको आयोजना निर्माणमा हालसम्म आयोजना निर्माणमा 11 अर्ब 91 करोड 19 लाख रुपैयाँ खर्च भएको छ। सिन्धुलीबाट राजन गाउँलेको रिपोर्ट।
काठमाडौँ तराई द्रुत मार्गको 33.20% निर्माण कार्य सम्पन्न भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिमा नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रगति विवरण सार्वजनिक गरेको हो। कार्य प्रगति विवरण सार्वजनिक गर्दै आयोजना प्रमुख विकास पोखरेलले हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% रहेको र समष्टिगत वित्तीय प्रगति 33.71% रहेको जानकारी दिनुभयो। उहाँले आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको पनि जानकारी दिनुभयो।
यस द्रुतमार्ग सडक आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% र मोबिलाइजेसनसहित समष्टिगत वित्तीय प्रगति 33.71% रहेको छ। आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 69.41% रहेको छ।
माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले सरकारका पार्टीको सहभागितालाई निरन्तरता दिने निष्कर्ष निकालेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजनपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न मंगलबार बसेको पार्टी सचिवालय बैठकले सो निर्णय गरेको हो। मुलुकमा विकसित राजनीतिक घटनाक्रमहरूलाई गहिरो विश्लेषण गर्दै सरकारमा पार्टीको सहभागितालाई निरन्तरता दिने निष्कर्ष निकालिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो।
आज हामी सरकारमा छौँ, सरकारमा हाम्रो निरन्तरता रहि नै रहनेछ। कतिपय व्यक्तिहरूले, संस्थाहरूले सार्वजनिक ठाउँमा जे चर्चा गरिएको छ, सरकार विषयमा पार्टीले कुनै निर्णय अन्यथा गरेको छैन र आगामी दिनमा निकट भविष्यमा सरकारको नीति तथा कार्यक्रम आउँदैछ र बजेटको तयारी अन्तिम अवस्थामा पुगेको छ। हाम्रो पार्टीको संसदीय दललाई नीति कार्यक्रममा, बजेटमा, यसको निर्माण प्रक्रियामा र संसदमा प्रभावकारी भूमिका खेल्नका निम्ति निर्देशन दिन्छ भनेर पार्टीले निर्णय गरेको छ।
बैठकमा नेताहरूले पार्टीभित्रको एकतालाई अझ बलियो बनाउनु पर्नेमा पनि जोड दिएका थिए।
वैशाख 28 गते बिहिबारका लागि संघीय संसदको बजेट अधिवेशन आह्वान गरिएको छ। यो सँगै अर्थतन्त्रका विज्ञहरूले अर्थतन्त्रका मूल चार नीति र योजनालाई एक अर्कामा सम्बन्ध राख्ने गरी बजेट कार्यान्वयन योजनासहित आगामी बजेट ल्याउन सुझाव दिएका छन्।
वर्खे अधिवेशन पनि भनेर चिनिने संघीय संसदको बजेट अधिवेशन यही वैशाख 28 गते बिहिबार आह्वान गरिएको छ। बजेट अधिवेशन 28 वैशाखको दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा प्रारम्भ हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 93(1) बमोजिम मन्त्रीपरिषदको सिफारिसमा बिहिबार दुवै सदनको अधिवेशन आह्वान गरेका हुन्। अधिवेशनमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। यता अर्थविज्ञहरूले भने अब आउने बजेट उत्पादनमूलक र आर्थिक चलायमान हुने प्रकारले अधिवेशनमा नीति तथा कार्यक्रममा उल्लेख गरेरै काम गर्न आवश्यक रहेको जोड दिँदै आएका छन्। नीति तथा कार्यक्रम र राष्ट्रिय योजना आयोगको योजना, बजेट र बजेटपछि राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति, यी चारै कुराको तालमेल हुने गरी बजेट तयार गर्नुपर्ने नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल बताउनुहुन्छ।
राज्यका तीनटा सेक्टरहरू संलग्न हुन्छन् क्या, निकायहरू संलग्न हुन्छ। एउटा भनेको योजना आयोगले प्लानिङ गर्छ, अर्को भनेको अब आगामी वर्षको बजेट आउँदैछ त्यो भनेको अर्थ मन्त्रालयले तयार गर्ने हो। त्यसको पूर्व सरकारले आफ्नो नीति तथा कार्यक्रमहरू पनि संसदमा प्रस्तुत गरिरहेको हुन्छ। यी त्यसपछि आउने भनेको मौद्रिक नीति हो। यी चारवटै क्षेत्रको बिचमा कोरिलेसन हुनु पर्यो, है यथार्थपरक बजेट आउनु पर्यो।
त्यस्तै राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेलले भने सरकारले आर्थिक शिथिलता चिर्न बजेट कनिका जसरी छर्ने ढङ्गले नल्याएर राष्ट्रिय गौरवका आयोजना लक्षित र उत्पादन मैत्री बजेट ल्याउनु पर्ने आवश्यकता औल्याउनुहुन्छ।
जति पनि निर्माण सम्पन्न गएका राष्ट्रिय स्तरका, राष्ट्रिय गौरवका अथवा उत्पादन बढाउने, रोजगारी बढाउने र यो बजार र खपत हुने ठाउँ अथवा बजार र उत्पादनलाई जुन कनेक्ट गर्ने जुन हाम्रा पूर्वाधार छन् अथवा यो विद्युतीय प्रसारण लाइन हुन् अथवा सडक हुन्, जेसुकै होस् ती सबै पूर्वाधारहरू जसले उत्पादन बढाउँछन्, रोजगारीका अवसर सिर्जना गर्छन् र बजार चलायमान बनाउँछन्, ती पूर्वाधारमा मात्रै फोकस गर्नु पर्यो। यो कनिका बाँडे जसरी बाँड्नु भएन।
अर्थविज्ञहरूले पनि राज्यले लिने नीतिगत व्यवस्थाहरूमा निजी क्षेत्रलाई सघाउने व्यवस्था हुनुपर्नेमा जोड दिँदै आएका छन्। मुलुकको अर्थव्यवस्था जताततै बिग्रिएको अवस्थामा रहेको शिथिल अर्थतन्त्र, लगानी सुरक्षा हुने योजना, निजी क्षेत्रको गिरेको मनोबल, वित्तीय क्षेत्र र कृषि क्षेत्रमा बिग्रिएको सप्लाई चेनलाई सम्बोधन हुने गरी बजेट ल्याउने तयारी सरकारले गर्नुपर्ने जोड दिँदै आएका छन्।
सरकारले यसलाई चाहिँ अर्थतन्त्रलाई पुनर्जीवन र त्यसको समस्या समाधान गर्नको लागि यथार्थपरक र वस्तुपरक हिसाबमा बजेट ल्याउन सक्यौँ भने त्यसले चाहिँ हाम्रो अर्थतन्त्रको समस्यालाई चाहिँ सम्बोधन गर्छ र अहिले त्यसमा मुख्य एजेन्डा आर्थिक वृद्धि र रोजगारी हुनु जरुरी छ।
बजेट अधिवेशनबाट नीति तथा कार्यक्रम पारित भएपछि सरकारले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गर्नेछ। 15 जेठभित्र सदनमा बजेट पेश गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। सरकारले नीति तथा कार्यक्रममै अर्थतन्त्रका चारैवटा योजना तथा नीति एक आपसमा इन्टरलिङ्क हुने गरी बजेट ल्याउन सकियो भने मुलुकको शिथिल अर्थतन्त्र चिर्न सक्ने विज्ञहरूको दावी छ। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र रसिक, AP1।
आर्थिक शिथिलता चिर्न भन्दै सरकारले गत साता अन्तर्राष्ट्रिय लगानी सम्मेलनको आयोजना गर्यो। निजी क्षेत्रलाई उत्साहित तुल्याउने भनिए पनि अझै अपेक्षित रूपमा लगानी थपिन सकिरहेको छैन। यसैबीच स्वदेशी उत्पादन प्रवर्धनको उद्देश्यसहित नेपाल उद्योग परिसंघले काठमाडौँमा मेक इन नेपाल समिट गरेको छ।
वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान बढाउनु आवश्यक रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले मंगलबार काठमाडौँमा गरेको मेक इन नेपाल समिट 2024मा मन्त्री भण्डारीले स्वदेशी उद्योगलाई प्रवर्धन गर्न आवश्यक रहेको भन्दै विदेशी लगानीकर्तालाई समेत प्रोत्साहन गर्दै अगाडि बढ्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो।
आज प्रविधि हामीसँग छ, जनशक्ति पनि हामीसँग छ, लगानी पनि हामीसँग छ, तर पनि उत्पादन बढेन। किन आज मुलुकमा उद्योग क्षेत्रको जिडिपीमा भूमिका रहन सकेन? किन खस्किँदो अवस्थामा आयो? आज पनि धेरै प्रश्न सरकारसँगै छ, राज्यसँगै छ।
मन्त्री भण्डारीले सरकारले उद्योग सञ्चालन गर्ने नभई उद्योगीलाई सहुलियत प्रदान गर्ने र नीतिगत सुधार गरेर सघाउने बताउनुभयो। उहाँले कानुनी जटिलताहरू समाधान गर्न सरकारले अझै नसकेको स्वीकार गर्नुभयो। संसद सञ्चालन भएको 2 वर्ष पुग्न लागेको भन्दै मन्त्री भण्डारीले 2 वर्षमा जम्मा 2वटा कानुन बन्न नसकेको र राज्यका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको क्षेत्राधिकार उद्योग मैत्री नरहेको समेत आरोप लगाउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले भने आगामी वर्षको बजेटमा नेपाली वस्तुको उपभोग अनिवार्य गर्न आग्रह गर्नुभयो। उहाँले चालु आर्थिक वर्षको बजेट भाषणमा 20% सम्म महँगो भए पनि नेपाली वस्तुको उपभोग गर्नुपर्ने प्रावधान कायम गरिएको तर आजसम्म उक्त व्यवस्था लागू हुन नसकेको बताउनुभयो।
चालु आर्थिक वर्षको बजेट भाषणमा 20% सम्म महँगो भए पनि नेपाली वस्तु उपभोग गर्नुपर्ने प्रावधान कायम गरिए तापनि हालसम्म यो व्यवस्था लागू हुन सकेको छैन। आगामी वर्ष यस व्यवस्थालाई अनिवार्य गरिनुपर्दछ। यसका लागि नेपाल सरकारले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गर्नुपर्दछ।
सरकारले स्वदेशी वस्तुको पहिचानको लागि एक वेब पोर्टलको निर्माण गरी परिसंघले सञ्चालनमा ल्याएको स्वदेशी अभियानका सदस्यका उत्पादन तथा निश्चित मापदण्ड पूरा गर्ने नेपालमै उत्पादन हुने अन्य उत्पादनहरू समेत पोर्टलमा समावेश गर्ने व्यवस्था कायम गर्न समेत परिसंघले माग गरेको छ। पोर्टलमै वस्तुको मूल्य, परिमाण र सोको गुणस्तर समेत उल्लेख हुने व्यवस्था कायम गर्नुपर्ने, पोर्टलमा उपलब्ध रहेका स्वदेशी वस्तुहरू नै खरिद गर्नुपर्ने अनिवार्य व्यवस्था कायम गर्न आवश्यक रहेको परिसंघले सरकारलाई सुझाएको छ। परिसंघले सरकारलाई स्वदेशी उत्पादन प्रयोगका लागि व्यवस्था गर्न सुझाउनु राम्रो पक्ष हो। तर स्वदेशी उद्योगीहरूले पनि सेवाग्राहीलाई कसरी सुलभ मूल्यमा मिसावट रहित र स्वच्छ सामग्री उपलब्ध गराउने र कसरी उपभोग बढाउने भन्नेतर्फ भने सजग भएर काम गर्न जरुरी छ। सभा सम्मेलनको औपचारिकताले मात्र औद्योगिक प्रवर्धन हुन नसक्ने सरकारवालाको टिप्पणी थियो। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र रसिक, AP1।
पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावका कारण देशभर मौसम बदलिएको छ। गण्डकी र कोशी प्रदेशका केही भूभागमा सामान्य वर्षा भइरहेको छ।
3 साता लामो सुक्खा मौसमपछि सोमबार देशका केही स्थानमा वर्षा हुँदा राहत मिलेको छ। अहिले काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा मौसम बदली भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा हावाहुरी, मेघगर्जन र चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। सोमबार बेलुका काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा हावाहुरी सहित हल्का पानी परेको थियो।
अहिले चाहिँ पश्चिमी वायुको प्रभाव र स्थानीय वायुको प्रभाव अनि त्यस्तै गरी बिहारको आसपासमा पनि एउटा न्यूनचापीय क्षेत्र बनेको छ। त्यसले गर्दा चाहिँ हाम्रो देशैभरि चाहिँ केही दिनमा धेरैजसो स्थानमा हल्का खालको वर्षा भने एक दुई स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहन्छ।
कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। मंगलबार राति कोशी र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली भई बाँकी भूभागमा आंशिक बदली भई मौसम मुख्यतः सफा रहने बताइएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको साथै देशका बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ।
हिजोबाट जुन यो वर्षा हुने चाहिँ सुरु भएको छ, देशैभरि विभिन्न स्थानहरूमा केही दिनको लागि चाहिँ वर्षाको सम्भावना रहिरहन्छ। आजकै लागि पनि हामीले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको लागि चाहिँ हल्कादेखि मध्यम वर्षा हुने सम्भावना भनेर दिएका छौँ होइन। आगामी 3 दिनसम्म पनि वर्षाको सम्भावना देशको पहाडी भूभागहरूमा सम्भावना बढी छ भनेदेखि तराईको भूभागहरूमा पनि वर्षाको सम्भावना रहन्छ होइन।
पछिल्लो 24 घण्टामा कास्कीको चोम्ब्रोङमा सबैभन्दा बढी पानी परेको छ। त्यहाँ 29.2 मिलिमिटर वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै गण्डकी प्रदेशकै ज्यामिरेबारी केन्द्रमा 21 मिलिमिटर वर्षा भएको छ। सोमबार काठमाडौँ उपत्यकामा पनि वर्षा भयो। काठमाडौँको सुन्दरीजल केन्द्रमा 4.2, बुढा नीलकण्ठमा 2.8 मिलिमिटर वर्षा भएको छ। क्यामेरा पर्सन सिम्सन बराइलीको साथ सुदीप सापकोटा, काठमाडौँ।
आज नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। पछिल्ला 3 कारोबार दिनदेखि घटिरहेको नेप्से आज भने 2.06 अङ्कले बढेर 1960.81 बिन्दुमा आइपुगेको छ। यसैगरी सेन्सिटिभ इन्डेक्स 1.77 अङ्कले बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। सोमबार 2 अर्ब 89 करोडको सेयर खरिद बिक्री भएको बजारमा आज 314 स्टकको 38,214 पटकको कारोबारमा 2 अर्ब 14 करोड 5 लाख रुपियाँ बराबरको 50,64,000 कित्ता सेयर खरिद बिक्री भएको छ। आज लघुवित्त कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण देखिएको छ। सेयर मूल्य बढेका शीर्ष 10 कम्पनीहरूको सूचीमा 9 लघुवित्त कम्पनी छन्। लघुवित्त उपसमूहको परिसूचक आज सर्वाधिक 2.43% बढेको छ। कारोबार रकमका आधारमा आज पोखरा फाइनेन्स शीर्ष स्थानमा रह्यो। विश्व ब्याङ्कले नेपाललाई $80 मिलियन सहायता उपलब्ध गराउने भएको छ। वासिङटन स्थित विश्व ब्याङ्कको कार्यकारी निर्देशक बोर्डले आज नेपाललाई वित्तीय क्षेत्रको स्थायित्व सुदृढ गर्न, वित्तीय क्षेत्रमा देखिएका समाधानलाई विविधीकरण गर्न र वित्तीय सेवाहरूमा पहुँच बढाउन सो रकम बराबरको विकास नीति ऋण स्वीकृत गरेको हो। यसले तेस्रो finance for growth development policy क्रेडिटले निजी क्षेत्रको नेतृत्वमा भएको वृद्धिलाई समर्थन गर्न वित्तीय क्षेत्रको कार्यप्रणालीमा सुधार गर्ने लक्ष्य राखेको छ। सो परियोजना सञ्चालनले नेपालको ब्याङ्किङ र बीमा क्षेत्रको सुपरिवेक्षणलाई सुदृढ पार्ने विश्वास लिइएको छ। यससँगै पुँजी, बीमा र विपद जोखिम बजारमा वित्तीय उत्पादनको आविष्कारलाई बढावा दिने बताइएको छ। यो अभियानले महिला उद्यमीलाई केन्द्रित गर्दै डिजिटलाइजेसन, परिष्कृत ऋण पूर्वाधार र सुधारिएको वित्तीय साक्षरता मार्फत वित्तीय समावेशीकरणमा पनि वृद्धि गर्ने अपेक्षा छ। यसै क्रममा नेपाल, श्रीलङ्का र मालदिप्सका लागि विश्व ब्याङ्कका कन्ट्री डिरेक्टर फारिज हदाद जर्भसले यो परियोजनाले नेपालको हरित, लचिलो र समावेशी विकासलाई समर्थन गर्ने जनाएका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आज पाँचौं कार्यकाल आरम्भ भएको छ। राजधानी मस्को स्थित सेन्ट एन्ड्रू थ्रोन हलमा पुटिनले नयाँ कार्यकालको शपथ लिएका हुन्। शपथ ग्रहण पछिको सम्बोधनमा पुटिनले पश्चिमा गठबन्धनलाई लक्षित गर्दै रुससँग वार्ता बस्ने वा देशको विकासमा बाधा पुर्याउने प्रयासमा अन्तर्हीन आक्रमणमा संलग्न हुने विकल्प रहेको चेतावनी दिएका छन्। उनले पश्चिमा शक्तिको वार्ता अस्वीकार नगरिएको बताउँदै शान्ति र स्थायित्व वा अस्थिरता कायम गर्ने छनौट उनीहरूसँग रहेको बताएका छन्। गत मार्चमा सम्पन्न राष्ट्रपति निर्वाचनमा पुटिन 80% भन्दा बढी मत ल्याएर आगामी 6 वर्षका लागि निर्वाचित भएका थिए। पुटिनको शपथ समारोहमा दर्जनौं विदेशी कूटनीतिज्ञ र सरकारी अधिकारी सहभागी थिए। युक्रेन विरुद्धको युद्ध, केही सफलता र पश्चिमाको प्रतिबन्धका बीच आर्थिक वृद्धि सकारात्मक रहेको बेला पुटिनले नयाँ कार्यकाल आरम्भ गरेका हुन्। उनी जोसेफ स्टर्लिङलाई पछि पार्दै रुसमा सबैभन्दा लामो समयसम्म शासन गर्ने नेता बनेका छन्।
भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज तेस्रो चरणको मतदान भएको छ। संसदको तल्लो सदन लोकसभाको 93 सिटका लागि 11 राज्य र केन्द्रशासित क्षेत्रमा मतदान भएको हो। असम, बिहार, छत्तीसगढ, गोवा, गुजरात, कर्नाटक, मध्य प्रदेश, महाराष्ट्र, उत्तर प्रदेश, पश्चिम बङ्गाल, दादर नगर हवेली तथा दमनदीपमा मतदान सम्पन्न भएको हो। आजको निर्वाचनले गृहमन्त्री अमित शाह, स्वास्थ्य मन्त्री मनसुख मण्डविया, केन्द्रीय मन्त्री पुरुषोत्तम रूपाला लगायतका मन्त्री र नेताको भाग्य निर्धारण गरिएको छ। यस्तै प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले गुजरातको अहमदाबाद स्थित मतदान केन्द्रबाट मतदान गरेका छन्। भारतमा गत अप्रिल 11, 19 तारिकदेखि लोकसभा निर्वाचन भइरहेको छ। पहिलो अप्रिल 26 तारिकमा सम्पन्न दोस्रो चरणमा 190 सिटका लागि मतदान भइसकेको छ। पहिलोमा 66.1 र दोस्रोमा 66.7% मत खसेको थियो, जुन सन् 2019 को तुलनामा 4% कम मत खसेको हो। जुन 1मा सम्पन्न हुने 7 चरणको निर्वाचनमा दुई कार्यकाल सम्हालिसकेका प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी भाजपा नेतृत्वको राष्ट्रिय लोकतान्त्रिक गठबन्धन र प्रमुख प्रतिपक्षी दल कंग्रेस सहितको भारतीय राष्ट्रिय विकास समावेशी गठबन्धन बीच मुख्य प्रतिस्पर्धा रहेको छ। यद्यपि मतदान हुनुअघि गरिएका विभिन्न सर्वेक्षणले मोदी तेस्रो कार्यकालका लागि विजयी हुने आकलन गरिएको छ। चीनको दक्षिण पश्चिम प्रान्त युनान स्थित जेन्सिङ पिपल्स अस्पतालमा एकजनाले चक्कु प्रहार गर्दा दुईजनाको ज्यान गएको छ भने अन्य 23 जना घाइते भएका छन्। घटना स्थानीय समयअनुसार आज दिउँसो करिब 1:30 बजे भएको जनाइएको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको तस्बिर र फुटेजमा अस्पताल बाहिर दर्जनौं प्रहरी तैनात रहेको र अस्पताललाई घेराबन्दी गरेको देख्न सकिन्छ। आक्रमणकारीलाई प्रहरीले नियन्त्रणमा लिएको जनाइए पनि घटनाको विस्तृत विवरण भने बाहिर आएको छैन।
संसारकै number 1 selling germ protection soap brand.
विश्व फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले दशरथ रंगशालाको स्तर सुधार गर्न दिएको निर्देशनका विषयमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले दोस्रो पटक सम्बद्ध निकायहरूबीच छलफल गर्नुभएको छ। मन्त्री श्रेष्ठले आज दशरथ रंगशाला निरीक्षण गर्दै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ र अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ लगायतका पदाधिकारीसँग छलफल गरी 5 दिनभित्र दशरथ रंगशालाको स्तर सुधारमा गरिएको प्रगति प्रतिवेदन बुझाउन निर्देशन दिनुभएको हो।
यो प्रक्रिया चाहिँ हिजो हाम्रो ध्यानाकर्षण हुँदासाथै हामीले खेलकुद परिषद र एन्फाका जिम्मेवार मान्छेहरूलाई मन्त्रालय बोलाएर र हाम्रो खेलकुद महाशाखाका प्रमुखज्यूबाट चाहिँ यो प्रक्रिया अगाडि बढ्या हो हैन। यो बढ्दा साथै अनि आज चाहिँ स्थलगत पनि हेरेर के कमी कमजोरी छ भन्ने जानकारी पनि लियौँ। यसमा मेजर चाहिँ मैले समन्वयको कमजोरी देखेँ हैन, जुन चाहिँ संवादमा पनि त्यो अन्तर्राष्ट्रिय मान्यताका कुराहरूमा पनि खास भनौँ भने जुन टाइपले अलिकति मान्छेहरूले चिन्ता गर्नुभयो त्यति बिग्रिया पनि होइन रहेछ। त्यो समन्वय, सर्टिफिकेसन र त्यो अन्तर्राष्ट्रिय मापदण्डहरूलाई हामीले बुझाउन मात्र सक्यो भने पनि हुने रहेछ।
मन्त्री श्रेष्ठले विश्व छनौट फुटबलको अर्को खेल नेपालमै गराउने वातावरण बनाउन समेत निर्देशन दिनुभयो। यस्तै अखिल नेपाल फुटबल संघका अध्यक्ष पंकज विक्रम नेमाङले युएईसँगको घरेलु मैदानमा तय खेल निश्चित रूपमा हुने दावी गर्नुभयो।
अझै पनि जीवित छ हैन। त्यसमा अब मन्त्रीज्यू, सदस्य सचिवज्यू, एन्फा, हामी तिनै पक्ष लागि परेका छौँ। हामीलाई विश्वास छ यो जुन 6 मा हुने युएई र नेपालको यही रङ्गशालामा हुन्छ।
फिफा र एएफसीले दशरथ रंगशालाको स्तर सुधार गर्न एन्फासँग पत्रचार गरेपछि खेलकुद मन्त्रीले रंगशालाको निरीक्षण गर्नुभएको हो। पछिल्लो समय फिफा र एएफसीले दशरथ रंगशालाको विभिन्न पक्षमा प्रश्न उठाउँदै एन्फालाई स्तर सुधार गर्न सुझाव दिएको छ। फिफा र एएफसीले दशरथ रंगशाला निकै पुरानो भएकाले खेलका क्रममा दर्शकको सुरक्षा र फ्लड लाइटको विषयमा पनि प्रश्न उठाएका छन्।
बुटवल लुम्बिनी फुटबल क्लबलाई 5-4 गोल अन्तरले पराजित गर्दै राष्ट्रिय जागृति क्लब इटहरी 16औं संस्करणको शहीद भीम नारायण गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धनकुटामा जारी खेलको निर्धारित समयमा दुवै टिमको एक एक गोल भएपछि खेल टाई ब्रेकरसम्म पुगेको थियो। खेल सुरु भएको 16 मिनटमा उमेश राईले गोल गर्दै जागृतिलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफमा थपिएको अतिरिक्त समयमा बुटवलका विवेक गुरुङले गोल गर्दै बराबरीमा खेल ल्याइ पुर्याएका थिए। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन। आगामी वैशाख 29 गतेसम्म सञ्चालन हुने गोल्ड कपमा 8 टिमको सहभागिता रहेको छ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
अस्थिरतामा रुमलिएका प्रदेश संरचनाको औचित्यमा प्रश्न। गण्डकी सरकारविरुद्ध कांग्रेस सर्वोच्च अदालतमा, कोशीमा सदाबहार किचलो।
वर्खे अधिवेशनमा पनि सहकारी प्रकरण बल्झिने संकेत। सभामुखले राखेको छलफलमा सत्तारुढ लचक देखिए पनि विपक्षीको अडान कायम।
उत्पादनमुखी बजेटमा विज्ञको जोड। वित्तीय र मौद्रिक नीति परिपूरक हुनुपर्ने तर्क। नीति र योजनावीच तालमेल गराउन सुझाव।
पाँचौं कार्यकालका लागि रुसी राष्ट्रपति पुटिनको शपथ। युद्ध नथोपर्न पश्चिमालाई चेतावनी। वार्ताको ढोका सधैँ खुल्ला रहेको स्पष्टोक्ति।
र फिफाको परिपत्रपछि दशरथ रंगशालामा खेलकुद मन्त्रीको निरीक्षण। 5 दिनभित्र प्रतिवेदन बुझाउन एन्फा र राखेपलाई निर्देशन। स्तर जोगाउने दुवैको दाबी।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।